हेलो युट्युब फ्यामिली, दर्शक नमस्ते, welcome back to my channel. मेरो आजको अर्को ब्लगमा हजुरलाई स्वागत छ। फेरि पनि आइसकेँ म नयाँ भिडियोको साथमा। अनि साथीहरू, यत्रो दिन चाहिँ म बिचमा चाहिँ गायब भएको थिएँ, किनभने म चाहिँ अलिक बिजी बिजी सेड्युलमा थिएँ। अनि अहिले चाहिँ म आएको छु कहाँ भन्दाखेरि चाहिँ नामसालिङ। म चाहिँ घर आएको छु, किन भन्दाखेरि चाहिँ हाम्रो मिस्टरको चाहिँ व्रत मन्ना छ गाइस। भोलि व्रत मन्ना। यो कपाल त भरे हुन्छ त भाइ। अनि त्यही हो, अब उ पर मन्दिरमा चाहिँ पूजा छ, अहिले एकछिनतिर हामीहरू जान्छौँ। आइसा यहाँ भाँडा धुँदैछ, आशिका बसेर खाँदैछ। अब अहिले एकछिन पछाडि म तपाईँहरूलाई सब देखाउनेवाला छु, हाम्रो टुर गराउनेवाला छु गाउँको। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म हेर्नु होला। गाइस, यहाँ मेरो पनि यस्तै हालत हुन्थ्यो पहिला, जस्तो कि अहिले आइसकेको भएको छ। घर सफा गर्नु लागि परेको छ, भाँडा धुँदैछ। यता हेर्दा नि ऊ चाहिँ पुरा चस्मा लाउने पऱ्यो, किनभने यसको आँखामा एलर्जी आएको छ, एलर्जी। यहाँ चाहिँ अर्कै काम गरेर थाकेर बसेकी छे। अनि यो चाहिँ भताङ भुतुङ भएको के हो, यो भत्केको भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो चाहिँ छुर्पी पकाउने ठाउँ हो। प्लस यहाँनिर चाहिँ के पाक्छ भने चाहिँ खोले पनि पाक्छ गाई र बाख्रालाई। अनि अघि हाम्रो आशिका चाहिँ यहाँबाट पछाडि हेरेँ, कहाँबाट, ए उहाँबाट।
उयो काठ मैले भएको।
अनि यहाँनिर चाहिँ हाम्रो रुख टमाटरको बोट। त्यही हो, अहिले हामीहरू अब सब तिमीहरू पनि जानु जाउँ आइसकेको एकछिन।
म त नजाने हौ त्यता।
अहिले हामीहरू मन्दिर जानुपर्छ ल भाइ।
भयो काट्नु।
अलिकति काटिँदैन अनि सर काट्न सबै अलिकति एक सर चाहिँ हान्नु।
काट्न सर हात काम्छ
पाएको अधिकार हो नि त।
पाएको अधिकार सदुपयोग गर।
ला बहिनी कता कता घुमाउनु पर्ने घुमा।
ल नहल्ली बस्नु मात्रै।
त्यसरी बिलेट लगाएकै छैन कहिले।
आइनको मुख हेर्न के
गिरी कहाँ यहाँ हुन्छ त मुला।
मेरो हात कामिसक्यो।
काट्न दुख्छ।
अनि बुवालाई त काट्दाखेरि त मजाले हेर्दैछ, दुख्दो रहेछ।
नहल्ल न।
अगाडिबाट लगाइदिएन हौ
ए भइगयो नि, यो छिर्नु त टाउकोमा
टोपी समारोह गर्न हौ।
भयो त।
होइन, मेरो नलिनु, अहिले यो लुगा मिलेको छैन कि यो दिनभरि कार्यको व्यस्त।
सो गाइस, हामीले चाहिँ भाइको कपाल पनि काटिसक्यौँ भन्दा पनि हामीले होइन काट्नुपर्ने चाहिँ मामाले। अनि हाम्रो मामाहरू चाहिँ दुईजनै, मामा चाहिँ विदेशमा हुनुहुन्छ, कान्छो मामा चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर माइजूहरू आउनुभयो दुईजना। अनि मामा जेठो मामाको छोरा आयो भाइ, अनि भाइले कपाल काटिदियो। अनि भाइले आधी कपाल काट्यो, मामाले छुएर अलिकति काटिदिएपछि हुन्छ अरे नि, हाम्रो गाउँकै अङ्कलले काटिदिनु भयो। अनि हामीले चाहिँ पक्रेर बस्नु पर्दो रहेछ यो। अनि हामीले आशिका, म, आइसा तिनजना दिदी बहिनी, दिदी नै भनौँ न, भएर यो कपाल काटिसकेर अब यो पोको पारेर चाहिँ हामीले चाहिँ राख्नुपर्छ अरे। सो मैले चाहिँ यो चाहिँ अब राखेँ। अब हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ। अहिले त रात पनि पर्न आँटिसक्यो, अहिले बजिसकेको छ 5 बज्न आँट्यो। सो त्यही हो, अब यो कपाल चाहिँ म यहाँनिर राखिदिइराख्छु।
आयुषा, यो वर्तमानको कपाल होइन, त्यो कोलाको के त्यो फेदमा राख्दाखेरि होइन मजाले फस्टाउँछ अरे।
हजुर, फर्स्ट आउँछ अरे कपाल चाहिँ फर्स्ट आउँछ कि के? We three sisters in one frame. Good morning guys, आज चाहिँ भोलिपल्टको बिहान भइसक्यो। अनि हामीहरू चाहिँ आइसकेको छौँ मन्दिर। यो मन्दिर चाहिँ हाम्रो घरको छेउको मन्दिर हो। अनि यही मन्दिरबाट चाहिँ हाम्रो भाइहरूको व्रत हुन आँटेको छ। अब हिजो चाहिँ के कति भयो, मैले सबै हिजो त आमा घन्टागोल भएको नि, अब को कता को कता भएर। अनि अहिले चाहिँ अब हिजो एउटाको कपाल काटिसकेको, अब आज अर्कोको कपाल। किन भन्दाखेरि चाहिँ हिजो चाहिँ आज चाहिँ एउटाको जन्मबार परेछ, हिजो चाहिँ एउटाको जन्मबार परेछ, त्यही भएर एक एकजनाको एक एक दिन भयो। अब बिहा हिजो सानोको कपाल काटेको, अब आज ठुलोको कपाल काट्न आँटेको। यहाँ चाहिँ हाम्रो आरोही हाल्यो।
Hi guys.
यसको स्वर गइसकेको छ। अब हामीहरू चाहिँ अनियनको कपाल काट्नुपर्ने हुन्छ एकछिनतिर।
हामीले त काट्ने होइन, मामाले आइपुग्नु भयो मामा?
अघि आउनुभएको दादा ढिलो गरेर।
लु अब यहाँ के कस्तो तयार हुँदैछ म तपाईँहरूलाई त्यो देखाउँछु।
फुलपानी हिजै टिपिएछ जम्मै।
त्यो अर्को बाती बाल्ने चाहिँ ल्याइएन छ नि, अस्ति साह्रै सजिलो भएको थियो।
लु यहाँ घिउ हाल्नु त तपाईँ।
यो चाहिँ हो हाम्रो ब्यानर, यो गेटको अनियन।
दिदी बहिनी पनि चाहियो है, बुकमा ठिक्क पार्नु है।
बहिनी छ बहिनी, यहीँ छ बहिनी।
यहाँ चाहिँ गफ हुँदै मजाले कपाल काटिँदैछ हाम्रो अनियनको, तक्लु हुँदैछ, आधी तक्लु भइसक्यो, अब पुरै तक्लु हुनु बाँकी छ।
अब दादालाई बनाउने त बहिनीको काम हो नि त, अब गएर बनाउनु पर्छ, के के लगाइदिने हो।
फेरि यसले त गाजा लिपस्टिक लगाइदियो नि फेरि। हाम्रो गाउँमा त पूर्वे ब्लू सारा पनि घरमै। कस्तो महसुस भएको छ तँलाई तालु खुइलाएर? लु भएन,
एकदम दामी भइरहेछ।
त्यो पुरानो त फेर्नु भएन नि त।
वृद्धिरस्तु धनान्ने तुष्टिरस्तु शरीरेषु शान्तिरस्तु गृहेषु च।
हाम्रो कृष्ण दाजु एकदम सिगारेर बस्नु भएको छ यहाँ, बेलुन सेलुन दामी पारामा। यहाँ पुरै अब चल्दैछ डेकोरेसन। यहाँ दिदी हेलो, दीक्षा हेलो, दिदी आइसा दिदी, दिसिका दिदी, म सबैलाई दिदी हाल्छु, आशिका दिदी, सरिता बहिनी, उपेन्द्र दाजु, कान्छा अङ्कल, लु कस्तो आरोही सन्जेल।
यहाँ त गरेको छैन।
यहाँ म गर्दैछु भरे यही क्लिप दिँदा हुन्छ। यहाँ चाहिँ पुरा अब यो चाहिँ के पो, यो चाहिँ भिग्दिनको तयारी हुँदैछ। यहाँ अब एकदम भिग्दिने तयारी भयो। ओए अ भिक्षान देवी यता हेर, यो दुईटा चाहिँ आजको भिक्षान देवीहरू। हाम्रो बुवा त्यहाँ बसिराख्नु भएको छ हो। यहाँ अब हामीले भिग दिनुपर्छ।
बाउले शिक्षा दिनु अरे, आमाले भिक्षादान दिनु अरे।
अब अर्कोलाई यसलाई दिन्थे भयो।
भवती भिक्षामे देई, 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 भवती भिक्षामे देई।
थाप भाइ थाप थाप भिक्षान देई। लु त मामा।
भान्जीहरूले दिएको?
अँ हामीले दियौँ त।
भवती भिक्षां देई, भवती भिक्षां देई, भवती भिक्षां देई।
असिना पर्दैछ गाइस, असिना।
दाइ मेरो थोप्रामा चाहिँ होइन नि।
यो मान्छे को? यता हेर त यहाँ।
के भन्नुभयो?
जाह्नवी कपुर को?
कपुर?
को जाह्नवी कपुर? ओइ।
हेलो साथीहरू, हामी चाहिँ लाग्यौँ अब घुम्न सब सन्जेल परिवारहरू।
आइस न यहाँ पनि देखाइदियो।
हजुर, ए हाम्रो बुढी फुपू पनि लौरो फ्याँक्दै।
हाई हाम्रो फुपू दिदी हो भन्नु।
हेलो, अब हामीहरू लाग्यौँ सुब्बा हजुरबालाई भेट्न। आदि त अझै अगाडि नै हुनुहुन्छ सबैजना, ऊ आउँदैछ म। ए सब हामी सन्जेलको छोरी के पो नाति नातिना दिदी फुपू बुढी फुपू।
बुढी फुपूलाई डुलाउनु लिएर हिँड्यो।
सुब्बा हजुरबाको घर रित्तो रहेछ।
यहाँ चाहिँ हाम्रो सुब्बा हजुरबाको घर कोही छैन जस्तो छ।
हजुरबा हुनुहुन्छ हो।
हो ए हाम्रो सुब्बा हजुरबा आमा यहाँ देखाउनु पर्यो नि।
सुब्बा हजुरबा बसिरहेको
अनि किसा पानी सा हेलो। यहाँ हाम्रो सुब्बा हजुरबा हुन्छ
पुगिरहनु छ त
यहाँ। ओ तक्लु, हाम्रो व्रत मान्ने तक्लु। ओ किन बोकाएको?
पानी धारो बनाइदिएको अलिक सानो हुवा तिमी।
यहाँ मितौराहरू यहाँ झन् मिटिने। हामी त यस्तो हल्ला गर्दै पो हिँड्छौँ त साथी।
दिदी अहिले त यो त उयो पनि भएछ त, पहिलाको घर त चाटी बारेर केही नभएको एउटा छाप्रो मात्रै थियो।
यहाँ परतिर कसको घर थियो हौ?
दबाई यता यता भुजे भुजे धान
गन्दै हुन्छ माथिबाट। 12, 13, 14, 15 जना रहेछ।
स्कुल कहाँ हौ?
उसलाई गर्नुभयो कि भएन? सोह्र भन्दैछ।
सोह्र हो त।
भाइले त साह्रो, यसलाई त भारी कम्ती भएछ हौ, एक डोको घाँस काट्नु खेदाउने। हेर्नु न बुइनी बोक्दैछ यस्तो तेर्सो बाटोमा बनाउँदैछ।
आमा त्यत्रो मोटी दाइ।
यिनीहरू तान्न तान्न हत्तु हुने।
यिनीहरू चाहिँ कुटाइ खान गएको है। यो भाइ त झन्
40 रुपियाँ रहेछ। ए भेट्नु भयो पैसा
यहाँ गाउँ डुल्नाको धेरै वर्षपछि सबै भेट भएको गाइस। यहाँ परिवर्तन कति भएछ कुरा हुँदैछ।
ओ भाइसँग
हो
मेरो 50।
कुदाएको कुदाइ नगर है
ल अहिले लडेर
ल अब यहाँबाट कता? चिसापानी धारा?
अब घर।
ए भगवान्, लु माथि रोडसम्म पुगेर रोडबाट झरौँ हौ। ल टार माथि हेर्दैछु, फेरि ठाडो उकालो छ दिदी, सक्नुहुन्छ कि हुन्न?
दिदी स्यासे गर्नु थाल्नु नि।
पवित्राको सानो गाउँ थियो नि, के भयो?
त्यहाँ त खेतै खेत थियो त हौ, कतापट्टि हौ त्यो गयो घुमेको खेत त।
ऊ पर ऊ नौबारे उता एउटा घर देखेको छ नि, उतै हो नौबारे।
ए जाँडाको नि ऊ भाउजूले अहिले पढाउँदै हुन्छ नि, खोमा भाउजूले ऊ स्कुलमा न
ए यहाँ माथि थियो नि।
हिँड्दै जानुहुन्छ नि उहाँ त भाइ।
फाइट पऱ्यो, फाइट पऱ्यो, यहाँ फाइट पऱ्यो, यहाँ फाइट पऱ्यो। यो पो रहेछ कि क्या?
लु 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 यहाँ हेर्नु टिकटक बनाउँछ यहाँ दिदीले।
भाइहरू भाइ भयो भाइ त। यो कान्छ यो यही हो।
लु लु मम्मी छोडेर कहीँ नजा है अब।
हामीहरू चाहिँ फर्किसक्यौँ। अब हामी टिकटक बनाउने पार्टीहरू चाहिँ पछाडि भयौँ, टिकटक नबनाउने पार्टीहरू चाहिँ अगाडि। हाम्रो गाउँ त यस्तो रमाइलो पो छ त गाइस। आमा बाबा भेनाजु नमस्कार, अठु दिदी नमस्कार। हेर्नु है हाम्रो हल्ला सन्जलका फौजी। यहाँ ब्याडमिन्टन चल्दैछ, ए के अरे क्रिकेट
दाँत साँत फुक्लेर बुढो हुनुभएको छ त।
नि।
तपाईँलाई देखिन कि दाँत फुक्लेर नचिनेको
गुवा जस्तो पक्रेर एक वर्ष त उतै ओछ्यानमा ओछ्यान भएको नउठी ओछ्यान।
हो।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो खेलाडीहरू।
यहाँ चिन्नु चाहिँ हाम्रो दाँत नभएको मान्छे।
खेलाडीहरू आमा मामा प्रनिसा नि किसानी ब्याट हान्छन्।
अब भुटिया नजाने?
चिसापानीको धारो चाहिँ हेरेर आऊ न।
अब आमबोटे जाने।
आम फल्ने बेलै भएको छैन।
लु उठौँ न त।
छैन सबै उठ्यो यिनीहरू।
भयो।
आम्मामा यो देउसी खेल्न हिँडे जस्तो के हो यो, यहाँ हेर्नु न।
नि एउटा हो यस्तामा कुदाएर यस्तामा कुदाएर चाहिँ केटीको भिडियो बनाएर घरमा आफू जानुभन्दा अगाडि हालिदिनु नि, बाटोले गइहाल्नु होला।
अनि भरे लडेर चोट लाउँदा चोट लाग्यो भने दिन्छु म। कुदी कुदी।
तँ पनि कुद।
अघि कहाँ पुग्यो पुग्यो।